नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा पनि। लोकसेवाको विभिन्न पाठ्यक्रमहरूमा कहिले त कहिले लोकसेवाले विभिन्न निकाल्ने नोटिसहरूमा यस सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि पुनः उपस्थित भइसकेका छौँ। आज पनि पक्कै जानकारीमूलक भिडियो नै हुनेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो र त प्रवेश गर्नुभयो भिडियोमा है। त्यसै अन्तर्गत रहेर भिडियो बनाएका छौँ र समसामयिक खण्डमा छौँ आज पनि हामी। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिक आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि हामीले निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियो, अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् र तपाईँको तयारीमा केही हदसम्म सहयोग गर्न सकोस् भन्दै लागौँ ढिला नगरी आजको विषयवस्तुतर्फ। एसिसी मेन्स U19 cricket प्रतियोगिता सम्पन्न भएको छ। कहाँ भयो त? युएईमा। विजेता पनि युएई नै छ। त्यसै गरी युनाइटेड अरब इमिरेट, यसलाई हामी चाहिँ बुझ्ने भाषामा चाहिँ दुबई पनि भन्छौँ। यो चाहिँ खासमा सहरको नाम हो, दुबई चाहिँ, तर यो चाहिँ खास युएई भनिन्छ। यो कुरा बुझिराख्नु होला र थाहा पनि होला तपाईँहरूलाई, सामान्य कुरा हो। विजेता युएई भयो। त्यसै गरी उपविजेता चाहिँ नेपाल। फाइनल खेल अथवा खेल कहिले सम्पन्न भएको थियो त? 25 नोभेम्बर 21 देखि डिसेम्बर 1 सम्म, 1मा चाहिँ फाइनल खेल भयो भन्ने बुझिन्छ। यो हिसाबले सहभागी टोली चाहिँ कति थियो त? 14वटा टोली चाहिँ सहभागी जनाएका थिए। त्यसै गरी मानव विकास सूचाङ्क 2025मा पहिलो स्थानमा आएको छ आइसल्यान्ड आएको छ होइन। अन्तिममा चाहिँ दक्षिण सुडान। त्यसै गरी नेपाल चाहिँ 145औँ स्थानमा छ मानव विकास सूचाङ्कमा है। अनि त्यसपछि 0.622 अङ्कसहित। त्यसै गरी सार्क राष्ट्रमा चाहिँ पहिलो श्रीलङ्का भयो भने अन्तिम चाहिँ अफगानिस्तान भएको छ। त्यसै गरी मानव विकास सूचाङ्कमा नेपालको भावी लक्ष्य भनौँ, 16 योजनाको लक्ष्य चाहिँ कति रहेको छ? 0.650 पुर्याउने लक्ष्य छ भने दीर्घकालीन लक्ष्य अथवा 2101 सम्मको लक्ष्य चाहिँ 0.760 रहेको छ। त्यसै गरी विश्व बैङ्कको अनुसार नेपालको आर्थिक वृद्धि दर 2082-83मा चाहिँ 2.1%, यो चाहिँ जेनजी आन्दोलन पश्चातको नतिजा। नेपालको बेरोजगारी दर चाहिँ 22.7%, 83-84मा चाहिँ 4.7% हुने प्रक्षेपण गरिएको छ। अर्को रहेको छ विश्व खुसी सूचाङ्क 2025, प्रथम चाहिँ फिनल्यान्ड, लगातार आठौँ पटक हो यो उसको। त्यसै गरी अन्तिममा चाहिँ अफगानिस्तान 147औँ स्थानमा रहेको छ। नेपाल चाहिँ 92औँ स्थान, 5.311 अङ्कसहित। विश्व खुसी दिवस चाहिँ मार्च 20मा मनाइन्छ भने 2025को नारा चाहिँ क्यारिङ एन्ड सेयरिङ रहेको थियो। खुसी दिवस मनाउने पहिलो देश चाहिँ भुटान रहेको छ। थाइल्यान्डमा 300 वर्ष यताकै भीषण वर्षा भएको छ। 24 घन्टामा 335 मिलिलिटर, यो भनेको धेरै मानिन्छ। 10 प्रान्तको 20 लाखभन्दा बढी मानिस चाहिँ प्रभावित भएका छन्। कहिले त? 2025 नोभेम्बर 21 देखि यता यो भएको छ। त्यसै गरी 2082 मङ्सिरको 12 गते चाहिँ गोर्खा पत्र एकाडेमीको स्थापना भएको छ। कहिले त? 2082 मङ्सिरको 12 गते, यो पनि जानिराख्नुहोला। राष्ट्रिय युवा सेवा कोष 2082को अरनिको युवा कला पुरस्कार प्रदान गरिएको छ। कसलाई त? सुरेम देसारलाई प्रदान गरिएको छ। बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 प्रदान गरिएको छ। गीतकार किरण खरेल, पुरस्कार राशि 1 लाख प्रदान गरिएको छ। सरकारले राष्ट्र बैङ्कद्वारा चाहिँ चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट निष्कासन गरेको छ। अथवा राष्ट्र बैङ्कले, सरकारले नभने पनि भयो, राष्ट्र बैङ्कले चाहिँ चुच्चे नक्सा सहितको गरिएको छ। कहिले? विक्रम सम्वत 2082 मङ्सिरको 11 गते। हस्ताक्षर चाहिँ महाप्रसाद अधिकारी। यो चाहिँ पहिले नै प्रचण्ड सरकार भएको बेला चाहिँ निष्कासन गर्ने निर्णय गरिएको थियो। सार्क प्रोग्रामिङ समितिको 103औँ अधिवेशन भर्चुअल माध्यमबाट सम्पन्न भएको छ, अनलाइन माध्यमदेखि। 2082 मङ्सिरको 10 गते अध्यक्षता चाहिँ नेपालले गरेको थियो। यो चाहिँ सम्पन्न भएको छ, जानिराख्नुहोला।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ सम्पन्न अथवा चल्दै आएको छ। हरेक वर्ष चाहिँ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ मनाइन्छ। राष्ट्रिय प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने चाहिँ अहिलेको नारा रहेको छ। त्यसै गरी बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय कोप 1 भनेर पनि बुझिन्छ। विक्रम सम्वत 2082 मङ्सिरको 26 र 27 गते ललितपुरमा। नेपालमा 15 प्रकारका वनस्पति परिवारहरूमा यस अन्तर्गत चाहिँ 26 प्रजातिको मिचा वनस्पति पाइने गर्दछ। गोरखापत्रमा चाहिँ 46वटा भाषाद्वारा प्रकाशन हुने भाषा प्रकाशनमा प्रकाशन हुने भएको छ। सुरुवात चाहिँ 82 मङ्सिरको 16 गतेदेखि 46औँ भाषा कुलुङ राई, त्यसै गरी 45औँ भाषा रहेको छ बाम्बुले राई, यो पनि अवगत गराउन चाहे। 82 पौषको 11 गते भएको थियो। माफ गर्नुहोला, यो चाहिँ 82 नभई 81 रहेको थियो। त्यसै गरी 44औँ भाषा राणा थारू रहेको छ, 2081 कार्तिकको 4 गते भएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2025 मनाइएको छ। मनाउने चाहिँ डिसेम्बर 3 मा। मनाउन सुरु कहिलेदेखि गरिएको थियो? सन् 1992 डिसेम्बर 25 देखि मनाउन थालिएको थियो। एड्स दिवस 2025 मनाइएको छ, डिसेम्बर 1 मा मनाउने गरिन्छ हरेक वर्ष। 38औँ हो यो अहिलेको चाहिँ 2025 को चाहिँ। महामारीको अन्त्य चाहिँ नेपालमा 2030 सम्म राखिएको छ। त्यसै गरी नारा चाहिँ अवरोध पार गरौँ, एड्स प्रतिकारले रूपान्तरण गरौँ भन्ने चाहिँ अहिलेको नारा रहेको छ। जेनजी शहीद दिवस मनाउने निर्णय गरिएको छ कहिले त? 2082 8 महिना 15 गतेको मन्त्रीपरिषद बैठकद्वारा। दिवस मनाउने चाहिँ कहिले? भाद्र 23 गते हो भने आदर्श वाक्य enough is enough, stop corruption रहेको छ। त्यसै गरी 45 जना शहीद घोषणा गरिएको छ कहिले त? कार्तिकको 17 गते। साथीहरू, आजको भिडियो यति नै गर्न चाहे। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि कमेन्ट बक्स खाली नै रहेको छ। कृपया के कस्तो भिडियोहरू आवश्यकता पर्दछ तपाईँहरूले त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला। त्यही किसिमका भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ समसामयिक खण्डमा भिडियो बनाएको थिएँ र मन परेको खण्डमा एक लाइक गरी साथीभाइलाई पनि सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट अनि आजको यो जानकारीमूलक भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।